आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.कम। दर्शकवृन्द, अझै पनि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै मेरो मेहनतका लागि एउटा लाइक पनि गरिदिनु हुन अनुरोध गर्दछु। दर्शकवृन्द, सधैँ झैँ आज पनि म नयाँ कार्यक्रम लिएर तपाईँको माझमा आइपुगेको छु। लागौँ आजको कार्यक्रमतर्फ। त आउनुहोस् दर्शकवृन्द, आज म मेरी क्रिसमस अर्थात् ह्याप्पी क्रिसमसको यो आजको डिसेम्बर 25 अर्थात् पौष 10 गतेको दिनमा छु, तपाईँहरूको माझमा छु। उहाँहरूकै कार्यक्रम कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूलाई राख्दै आउनुहोस् आजको ह्याप्पी क्रिसमस उहाँहरूकै शब्दमा तपाईँहरूको लागि।
त्यस्तै गरी आदरणीय दर्शकवृन्द, अहिले म लामाचौर चर्चमा आइपुगेको छु। आज मैले पृष्ठभूमिमा भनिसकेको छु, आज ह्याप्पी क्रिसमस डे, आज प्रभु येशूले जन्म लिनुभएको दिन। यो दिनको सुरुवातीमै म कहाँ कहाँ यस्ता कार्यक्रमहरू भएका छन् त्यहाँ पुगेर आउने क्रममा अहिले म लामाचौरमा छु। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले यो लामाचौर चर्चको नाचहरू त हेरिसक्नुभयो। यसपछि मैले यहाँका अध्यक्ष अथवा अर्थात् पास्टर अथवा धेरै वर्षदेखि यो लामाचौर चर्चमा काम गर्दै आउनुभएका मुक्ति ढकालजी हुनुहुन्छ। ढकालजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
आज त तपाईँहरूको महोत्सव है?
हजुर, हाम्रो आज महोत्सव बडा दिन।
हजुर, कसरी गर्नुभयो मलाई अलिकति भनिदिनुहोस् न आजको दिनलाई।
आजको दिन हामीले आज विश्वभर क्रिस्चियनहरूले एउटा बडा दिन येशू ख्रीष्टको जन्मोत्सव एकदमै खुसी साथ, हर्षोल्लास साथ मनाइरहेको अवस्थामा हामी नेपालमा पनि, पोखरामा पनि र पोखराको लामाचौर चर्चमा पनि हामीले यो बडा दिन धुमधाम साथ हामीले परमेश्वरको स्तुति गान गाउँदै, परमेश्वरको वचनबाट हेर्दै अनि विभिन्न मनोरञ्जनात्मक कार्यक्रम गर्दै यो बडा दिन हामीले हर्षोल्लास साथ मनायौँ। साथै हामी सबैजना प्रेम भोजमा पनि सहभागी भयौँ। 600 भन्दा बढी मानिसहरू यस भोजमा सहभागी हुन सक्नुभयो, यस कार्यक्रममा सहभागी हुन सक्नुभयो। हाम्रो शाखा चर्चहरू पनि आउनुभएको थियो।
हजुर,
लामाचौर चर्चको शाखा चर्च, धम्पुस चर्च, यता माचुना चर्च अनि रिठेपानी चर्च अनि ठाडै खोलाबाट पनि त्यहाँको पास्टर आउनुभएको थियो। त्यसरी गरेर हामी सबै मण्डली परिवार, चर्च परिवार, हामी विशेष गरेर लामाचौर चर्च परिवार एकै ठाउँमा रहेर अनि प्रभुलाई हामी धन्यवाद दिँदै उहाँको जन्मोत्सव, उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर यस संसारमा आउनुभयो। मानिस र परमेश्वरलाई मिलाप गराउनको लागि जुन उद्देश्यले संसारमा आउनुभयो अनि त्यो उद्देश्य परमेश्वरले पुरा गर्नुभयो। अनि त्यही सम्झनामा नि हामीले यो बडा दिन, सबै दिनहरू 365 दिनहरू मध्येमा आज एक दिन बडा दिन भनेर चिनिन्छ अथवा क्रिसमस, हामी एकदमै खुसी साथ, हर्षोल्लास साथ, आनन्द साथ हामीले यो पर्व उत्सवलाई, येशू ख्रीष्टको जन्मोत्सवलाई हामीले खुसी साथ, आनन्द साथ मनाउन सक्यौँ।
कार्यक्रम साँच्चै नै पृष्ठभूमिमा हेरिरहँदा रमाइलो देखिएको छ।
हजुर
तपाईँहरूको यो भव्य चाडलाई, सभ्य चाडलाई यो डिसेम्बर 25 तारिक वर्षै पछि तपाईँहरू यो मनाउने गर्नुहुन्छ।
हजुर हजुर
यो जीवन मानव चोलाको जीवनलाई उत्कृष्ट दिन भनेर मनाउनुहुन्छ होइन त?
हजुर।
र तपाईँहरूले यो
हामी त्योभन्दा पनि हाम्रो पाप र अधर्म उठाइ लैजानको लागि, हामीलाई पापबाट मुक्ति दिनको लागि, उद्धार दिनको लागि येशू ख्रीष्ट मानिस भएर परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर यस धरतीमा आउनुभएको त्यो दिनको सम्झना गर्दै उहाँको जन्मोत्सव हामी खुसी साथ अनि हर्षोल्लास साथ हामी र मानिस जाति र परमेश्वरको बिचमा मिलाप गराइदिनु भएको दिन भनेर हामी यसरी सम्झन्छौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ।
तपाईँ यो प्रभु येशूको बाट कहिलेदेखि प्रभावित हुनुभयो?
म झन्डै 32-33 वर्ष अगाडिदेखि नै म सानो छँदा 15-16 वर्ष छँदा एउटा ट्र्याक्सहरू पढ्ने मौका पायो।
हजुर
कसैले मलाई हस्पिटलमा, मेरो गाउँ नजिकै युनाइटेड मिसन हस्पिटल, गोर्खाको आफिकल हस्पिटल थियो, त्यहाँ एकजना डाक्टर हेलनले मलाई त्यो ट्र्याक्स दिनुभयो।
हजुर हजुर।
अनि त्यो ट्र्याक्स पढेर अनि म काठमाडौँ जाँदा एकजना गाउँकै अङ्कलले मलाई चर्चमा निमन्त्रणा गर्नुभयो, आराधना चर्चमा, भिनबहादुर सापकोटा भन्ने अङ्कलले। अनि त्यसबाट अनि म त्यो चर्चमा गएँ। अनि त्यसपछि मलाई सानो बाइबल दियो, अनि त्यो बाइबल अध्ययन गरेँ, त्यो ट्र्याक्सहरू पनि पढेँ। अनि त्यसबाट अनि उद्धार र मुक्ति चाहिँ ख्रीष्ट येशूमा छ, येशू ख्रीष्टमा मात्रै छ भनेर मैले निश्चय गरेँ र त्यसपछि म प्रभावित भएर
खास मलाई अलिकति जीवन कोट्याउन मन लाग्यो। त्यो बाइबल, त्यो येशू ख्रिस्टको बारेमा जीवनी पढ्दा तपाईँले त्यस्तो शब्द के पाउनुभयो जुन शब्दबाट तपाईँ प्रभावित हुनुभयो?
उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर यस संसारमा आउनुभयो। अनि उहाँले आज हामीले देख्छौँ, हामीले गरेको पापको निम्ति मानिसहरूले विभिन्न तरिकाले हाँस, कुखुरा, बोका अनि राँगा काट्ने चलन छ उनीहरूले गरेको पाप क्षमाको लागि। अनि हामीले हेऱ्यौँ भने मान्छेले गरेको पापको निम्ति मान्छे नै बलिदान हुनुपर्ने आवश्यकता थियो, धर्मशास्त्रमा त्यही लेखिएको थियो। अनि त्यो पुरा गर्नलाई येशू ख्रीष्ट चाहिँ मानिस भएर, उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर यस धरतीमा आउनुभयो र उहाँ क्रुसमा बलिदान हुनुभयो, क्रुसिफाई हुनुभयो अनि रगत बगाउनु भयो र अनि हाम्रा सबै पाप र अधर्महरू क्षमा गर्नुभयो। अनि धर्मशास्त्रमा यसरी लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे त्यतिलाई मात्र उहाँले आफ्नो सन्तान हुने हक र अधिकार दिनुभयो।
अनि त्यो पदले यूहन्ना 1:12 लेखिएको छ बाइबल धर्मशास्त्रमा। अनि त्यो पदले मलाई प्रभावित पार्यो। अनि त्यस कारणले मैले अनि उहाँलाई ग्रहण गरेँ, विश्वास गरेँ र परमेश्वरको सन्तान भएँ। अनि त्यो दिनदेखि मैले निश्चय गरेँ अनि मेरो मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ भनेर।
मलाई एकदम खुसी लाग्यो। मलाई थोरै तपाईँले पाप र मुक्तिको कुरा गरिरहँदा मलाई जनमानसले गर्ने गरेको प्रश्न म तपाईँलाई सोध्छु। सायद यो प्रश्न तपाईँको लागि नमिठो पनि हुनसक्छ, तपाईँको लागि अन्यथा हुनसक्छ। यसलाई अन्यथा नलिकन सहज रूपले उत्तर दिनुहुनेछ। प्रभुले जो जसले प्रभुलाई ग्रहण गर्नुभयो उहाँहरूको निम्ति अनुग्रहित भएर म तपाईँहरूको रक्षा गर्नेछु भनेर प्रभुले भन्नुभयो। जो जसले प्रभुलाई ग्रहण गर्नु भएन उहाँहरूलाई पापी भन्नुहुन्छ।
होइन होइन, बाइबल धर्मशास्त्र रोमी 3:23 भनेको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्नलाई चुकेका छन्, महिमा रहित भएका छन् भनेर रोमीको पुस्तक 3:23 भनेको छ।
होइन, के हो यो भन्नुहोस् त?
सबै भन्ने बित्तिकै तपाईँ हामी सबैजना पऱ्यौँ। त्यस कारणले गर्दा
ए भनेको कसैलाई अमुक नमान्ने मान्छेलाई भनेको होइन, मान्नेलाई मान्छेलाई, मान्ने मान्छेलाई पनि भन्नुभएको उहाँले।
होइन हो, सबैले। त्यस कारणले हामीले जब स्वीकार गर्छौँ, कसरी भन्दा हामीले मानिसले तीन तरिकाले पाप गर्छ।
ए हजुर
हेर्नुहोस्, एउटा पाप हो मान्छेले मनले पाप गर्छ है, मन सोचाइले अर्काप्रति कुदृष्टि हेर्नु नै पाप हो, अधर्म हो।
हजुर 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 ओ
अनि अर्को चाहिँ वचनले कसैलाई नराम्रो तरिकाले भन्छ, अनि मान्छेले चाहिँ बरु प्याट्ट पिट्यो भने बिर्सन्छ, अनि च्वास्स मुटुमा छोयो भने त्यो नराम्रो वचन।
एउटा हजुर वचनले भन्छ, आत्माले भन्छ, हजुर हजुर
अनि अर्को आत्माले मनले सोचाइले पाप गर्छ, अर्काप्रति ईर्ष्या डाहा गर्छ, अनि त्यस कारणले मनले सोचाइले पाप गर्यो।
हजुर
अर्को दोस्रो वचनले पाप गर्यो, अनि अर्को तेस्रो कर्मले काम हत्या गर्ने, बलात्कार गर्ने, चोरी डकैती गर्ने, अर्काको नोक्सान गर्ने गर्यो।
वचनले पाप गर्यो, हजुर
तीन तरिकाले जसरी पाप गर्यो भने पाप गर्यो।
हजुर हजुर
अनि यो तिनवटाबाट जुन पाप पनि एउटा भनाइ छ, के अरे एक पैसा पनि धनै हो, पाती गाडी पनि बनै हो, सानो पाप पनि पापै हो, ठुलो पाप पनि पापै हो।
पापै हो।
त्यस कारणले जसरी गरे पनि पाप गर्यो। त्यस कारणले बाइबल धर्मशास्त्रमा सबैले पाप गरेका छन् र परमेश्वरको महिमा पुग्नलाई
हजुर त्यसको मुक्तिको लागि म जन्मेको हुँ, म मानव भएर आएको हुँ भन्न खोज्छु।
हो। येशूले त्यहाँ चाहिँ परमेश्वरले जब आज भन्दा हजारौँ वर्ष अगाडि हामीले त्यहाँ देख्छौँ यशैया अगमवक्ता पुस्तकमा परमेश्वरले यशैया अगमवक्तालाई दर्शन दिनुभयो र त्यहाँ के भनिएको छ भने यशैया 7:14 परमेश्वरले तिमीहरूलाई यस्तो चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भधारण गर्नेछ र त्यसले एउटा बच्चा जन्माउनेछ जसको नाउँ इम्मानुएल राखिनेछ। अनि त्यो ग्रिक भाषामा इम्मानुएलको अर्थ चाहिँ नेपाली भाषामा चाहिँ परमेश्वर मानिसहरूसँग। त्यस कारणले परमेश्वर मानिसहरूसँग आएर अनि मानिस र परमेश्वर बिचमा मिलाप गराइदिनु भयो। अनि उहाँले आफ्नो रगत बगाउनु भयो, प्राण क्रुसमा आहुति दिनुभयो। त्यस कारणले अनि जतिले उहाँलाई ग्रहण गर्छन् त्यो कारणले गर्दाखेरि अनि त्यतिलाई उहाँले आफ्नो पुत्र हुने, सन्तान हुने हक र अधिकार दिनुभयो।
यो देशप्रति, यो माटोप्रति क्रिस्चियनिटीहरूको मूल्य मान्यता के हो भनिदिनुहोस् न।
हामी साँच्चै नै हामी यो देशमा जन्मिएको, हामी यो देशको नागरिक हौँ, हामी यो देशलाई असाध्यै माया गर्छौँ। बाइबल धर्मशास्त्रमा भनेको छ, देशमा रहेर सत्यताको पछि लाग है। यो भजन सङ्ग्रह 37 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, देशमा रहेर सत्यताको पछि लाग्ने। हामी देशमा, नेपाल देशमा रहेका छौँ, हामी सत्यको पछि लाग्दछौँ। त्यस कारणले हामी देशको लागि प्रार्थना गर्छौँ। हामी
आदरणीय दर्शकवृन्द, हामी आज यो डिसेम्बर 25 तारिक प्रभु जन्मिनु भएको दिनमा क्रिस्चियन धर्मावलम्बीहरूको यो चर्चको मन्दिरमा छौँ, चर्चमा छौँ। हामी यो भनिरहँदा हामी कार्यक्रमको अन्तमा पनि छौँ। हामीसँग मुक्ति ढकालजी हुनुहुन्छ, हामीसँग कुराकानी गर्ने क्रममा कार्यक्रममा अन्तमा पनि छौँ। यो देश र जनताको निम्ति क्रिस्चियन आदरणीय धर्मावलम्बीहरूको नेतृत्व गरिरहनु भएको छ। एउटा सानो प्रार्थना गरिदिनुहोस् न, मान्छेले प्रार्थना हेर्न खोजिरहेको छ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामी परमेश्वरलाई आदर दिन्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, मौकाको लागि, आजको दिनको लागि। तपाईँ परमेश्वरले हामीहरूलाई यो देशमा राख्नुभएको छ, हामीलाई यो देश दिनुभएको छ, नेपाल देश। हामी धन्यवाद भन्छौँ। हामी नेपालीहरूको लागि विशेष प्रार्थना गर्दछौँ। सम्पूर्ण देशमा रहेका नेपालीहरूलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। सबैलाई तपाईँ परमेश्वरले बनाउनु भयो। तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। स्वर्ग अनि पृथ्वी बनाउने परमेश्वर, अनि मानव जातिलाई सारा संसार ब्रह्माण्ड बनाउने परमेश्वर, सबैलाई बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई वर्षौँदेखि यो देशमा राख्नु भएको छ। हामी यो देश नेपालको लागि प्रार्थना गर्छौँ। यो देशमा रहने उच्च ओहदामा रहनेहरूलाई हामी प्रार्थना गर्छौँ। देशको प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न राजनीतिक दलका उच्च ओहदामा रहेका व्यक्तिहरूलाई हामी प्रार्थना गर्छौँ। सबैजनालाई प्रभु आशीर्वाद दिनुहोस्। असल तरिकाले यो देशलाई चलाउनलाई चाहिने ज्ञान बुद्धि माथिबाट दिनुहोस्। तपाईँको वचन, पवित्र वचन बाइबल धर्मशास्त्रमा भनिएको छ, यूहन्ना 3:27 स्वर्गबाट दिएन भने हामीले केही कुरा पनि पाउन सक्दैनौँ। सबै कुरा तपाईँबाट आउँदछ, स्वर्गबाट आउँदछ, परमेश्वरबाट आउँदछ। त्यस कारणले हाम्रा नेतागणहरूलाई, प्रधानमन्त्री, राष्ट्रपतिहरू अनि उच्च ओहदामा रहनुभएका सबै कर्मचारीहरूलाई पनि तपाईँको हातमा राख्छौँ। उहाँहरूलाई चाहिने असल प्रकारको ज्ञान बुद्धि दिनुहोस् र यो देशलाई असल तरिकाले अगाडि बढाउनलाई तपाईँ परमेश्वरले सहायता अनि मद्दत गर्नुहोस्। यो देशमा असल व्यक्तित्व फेरि अहिले प्रधानमन्त्री चयन हुने कुराहरू छ अनि राम्रो व्यक्ति आउन सकोस् भनेर हाम्रो प्रार्थना छ। प्रभु तपाईँ परमेश्वर हरेक मानिसको हृदय जान्ने परमेश्वर हुनुहुन्छ अनि तपाईँको वचनमा भनिन्छ, परमप्रभुको भय मान्नेहरूलाई ज्ञानको सुरुवात हुँदछ भनेर हितोपदेश 1:7 भनेको छ। जसले परमेश्वरको भय मान्छ, परमेश्वरको डर मान्छ अनि परमेश्वरले उसलाई माथिबाट ज्ञान बुद्धि दिनुहुन्छ। त्यस कारणले हाम्रा देशमा रहेका उच्च ओहदामा रहेका व्यक्तित्वहरूले पनि तपाईँको डरमा, परमेश्वरको डरमा, भयमा जिउन सक्नुभएको होस्। उहाँहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्। यो देशमा तपाईँ परमेश्वरको अचम्म तरिकाले काम हुन सकोस्। तपाईँ परमेश्वरलाई मानिसहरूले आदर गर्न सकुन्, तपाईँ परमेश्वरलाई प्रशंसा दिन सकुन् भनेर हाम्रो प्रार्थना छ। हामी देशवासीको लागि प्रार्थना गर्छौँ। सम्पूर्ण देशवासीलाई यो बडा दिन क्रिसमसको उपलक्ष्यमा सम्पूर्ण देशवासीलाई तपाईँले शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, खुसी दिनुहोस्, रमाहट दिनुहोस्। यो देशमा एउटा स्थिर सरकार बन्न सकोस्, यही हाम्रो प्रार्थना छ। धन्यवाद छ प्रभु। हामीले चढाएका सबै अर्ज बिन्ती पुकारा सुनिकन ग्रहण गरिदिनुहोस्। सबै धन्यवादको बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन।
आमेन। त्यस्तै गरी आदरणीय दर्शकवृन्द, म अर्को कार्यक्रममा पुगेको थिएँ। त्यो कार्यक्रममा भने अलि पृथक कुनै एउटा नयाँ प्राकृतिक छटाको काखमा बसेर पिकनिक भोज आयोजना गरिएको थियो, त्यो पनि प्रभु येशूको नाममा। आज प्रभु येशू जन्मेको दिन उहाँहरू प्रभु येशूकै नाममा रमाइलो गर्दै हुनुहुन्छ, भोज खाँदै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। तपाईँहरू हेर्नुहोस्, कतै पनि नजानुहोस् है त। हामी यो पिकनिक आयोजना गरिरहेको चर्चका प्रमुख हरि घिमिरेसँग कुराकानी गर्छौँ।
सबैलाई नमस्कार भन्न चाहेँ। ख्रिस्टी अभिवादन, जय मसीह पनि। आज डिसेम्बर 25 तारिक पौषको 10 गते पर्दछ। आज क्रिसमस भनेर सारा विश्वभरि नै येशू ख्रीष्ट जन्मनुभएको उपलक्ष्यमा खुसी मनाउने, रमाहट मनाउने, एउटाले अर्कालाई उपहार दिने अनि भोजहरू गर्ने र विशेषतः येशू ख्रीष्ट किन आउनुभयो भनेर उहाँको आगमनको विषयमा प्रस्ट्याउने सन्दर्भमा विभिन्न कार्यक्रमहरू गरिन्छ। आज बाटो चौर चर्चले पनि यो पिकनिक स्पोटमा आएर पिकनिक गर्नको साथसाथै हामीहरूले येशू ख्रीष्ट हामी सबै मानव जातिको लागि आउनुभएको हो। उहाँ धर्मको बनाउनुको लागि, कुनै धर्मको लागि आउनु भएन, तर मानिसहरूले जीवन पाउन् भनेर उहाँ आउनुभयो। त्यही खुसियालीमा हामी समग्र मानव जातिको विकास होस्, उन्नति होस्, समृद्धि होस्, शान्ति होस् भन्दै कामना गर्दै आजको क्रिसमस मनाएका छौँ। आज यो बडा दिनमा, यो क्रिसमसको दिनमा यहाँ सबैलाई धन्यवाद भन्दै क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु।
आज तपाईँहरूको यो चाड होइन त, महत्त्वपूर्ण चाड, वर्षमा एकपटक मनाउनुहुन्छ।
हजुर हजुर, ज्यू ज्यू
जीवनशैली र आफ्नो हिँडाइका जीवनहरूलाई, भोगाईलाई जीवनको जीवनसँगै जोड्ने तपाईँहरूको यो महान कार्यक्रम है।
ज्यू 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 ज्यू।
तपाईँहरू दुःख पाएकोलाई सहयोग गर्नुहुन्छ होइन त? गर्न त सबैले सहयोग गर्छन्, तपाईँहरूले अलिक फरक किसिमले गर्नुहुन्छ होइन त?
अवश्य नै, किनभने हामीले जब येशू ख्रीष्टलाई चिन्यौँ, पछ्यायौँ, यसको तात्पर्य हामी सबै समान छौँ, मानव जाति समान छ, हामीले सबैलाई प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ। विशेषतः गरिब, अप्ठ्यारो, गाह्रोमा परेकाहरूलाई हामीले सेवा गर्नुपर्छ है भनेर पनि बाइबलले सिकाउँदछ। त्यही आधारमा पनि हजुरले भन्नुभयो चाहिँ हामी त्यस्तो व्यक्तिहरूलाई सहायता गर्ने सेवा गर्ने गर्छौँ।
मैले यो आजको दिन यो प्रश्न सोध्न मिल्ने हो कि होइन थाहा त छैन, अन्यथा नलिकन सहज रूपले उत्तर दिनु हुन अनुरोध गर्दछु। तपाईँहरूको एउटा भावनालाई मान्छेहरूले टिका टिप्पणी गर्ने गर्छन् कि तपाईँहरूको आस्था नमान्ने हो भने उनीहरू सबैलाई पापी भन्नुहुन्छ अरे।
त्यो मान्छेको बुझाइ हेराइमा फरक छ।
हजुर।
बाइबलले चाहिँ के भन्दछ भने मानिस जाति स्वभावले जन्मैदेखि उनीहरूको पापी स्वभावमा जन्मन्छन् भनेर बाइबलले भन्दछ।
हजुर
यसको मतलब मानिसहरूलाई कसैलाई तिमी पापी छौ, कसैलाई धर्मी छौ भन्ने हिसाबले भनिएको छैन।
हजुर।
तर मानिसले जब बाइबलमा पाउँछौँ, उत्पत्तिदेखिकै कुरा जोड्दै गर्दा मानिसहरूले जब गल्ती गर्छन्, कमजोरी हुन्छन्, उनीहरूका गल्ती कमजोरीहरूले चाहिँ मानिसलाई पापमा डोर्याउँदछ भन्ने किसिमले पनि हेर्ने गरिन्छ। यस कारणले गर्दा हामी मात्र पापी होइनौँ, हामी शुद्ध छौँ, पवित्र छौँ, अरू पापी हुन् भन्ने सन्दर्भमा त्यो भनिएको होइन। मानव हामी सबै समान छौँ। येशू प्रभुले सबैलाई समान दृष्टिले हेर्नुहुन्छ। तर हाम्रो मुक्ति र उद्धारको लागि चाहिँ येशू ख्रिस्ट बाहेक अरू बाटो छैन भनेर बाइबलले बताउँछ र त्यो सत्य कुरा पनि हो। तिनै कुराहरू व्यक्त गर्दै गर्दा कतिपय मानिसहरूले हजुरले भन्नुभयो चाहिँ ए यिनीहरू आफू मात्र पवित्र, अरूलाई पापी भन्छन्, दोषी भन्छन् भन्ने किसिम लगाउँछन्। यथार्थमा त्यो सन्दर्भमा भनिएको पनि होइन। जब हाम्रो स्वभावैले हामीमा के हुन्छ भने घमण्ड हुन्छ, हामी यस्ता हौँ उस्ता हौँ भन्ने किसिमले मानिसले सोचेका हुन्छन्।
अहङ्कार नराख्नुहोस् भन्न खोजिएको हो। त्यसरी सबै हामी एक हौँ भन्ने सोचका साथ हस्, यो तपाईँहरूको क्रिसमस, यो आजको भोज पिकनिक साह्रो रमाइलो होस्, उल्लासमय पूर्ण तरिकाले बितोस्।
अहङ्कारका कुराहरू आउँछन्। ज्यू, एकदमै एकदमै एकदमै। धन्यवाद सर सरलाई।
Merry Christmas, happy Christmas.
Thank you sir, यहाँलाई पनि धन्यवाद छ प्रकाशज्यू, धन्यवाद।
हस् त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कार्यक्रम पुरा हेरिदिनु भएकोमा खुसी व्यक्त गर्दै तपाईँहरूको माझबाट म प्रकाश अधिकारी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। नमस्ते।